Welcome to khelpati.com।
Thank you.
अहिले तपाईँ लुम्बिनी लायन्समा चाहिँ नि हजुरको रोल चाहिँ नि के?
म चाहिँ लुम्बिनी लायन्समा एज अ कन्सल्टेन्ट कोचको रूपमा छु अहिले। लास्ट इयरदेखि नै भनौँ न, अब एनपीएल 2को लागि पनि एज अ कन्सल्टेन्ट कोचको रूपमा चाहिँ मेरो रोल छ।
अब योपालि एनपीएल सिजन 2 को लागि लुम्बिनी लायन्सको चाहिँ नि कुन कुन कुरामा चाहिँ विशेष गरी ध्यान दिइराख्नु भएको छ?
अब हुन त सबै कुराहरूमा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ, तैपनि अब एउटा चेन्जेस के भएको छ भने चाहिँ हाम्रो टिनु सर चाहिँ एज अ हेड कोचको रूपमा आउनुभएको छ। सो एज अ मेन्टोरको रूपमा पनि रबिन सिंह हुनुहुन्छ। सो भनौँ न, उहाँहरू चाहिँ एकदमै टप लेभलको कोचेसहरू हुनुहुन्छ र प्लस हाम्रो जुन सपोर्टिङ स्टाफमा पनि चाहिँ भनौँ न एकदमै हाई प्रोफाइल भनौँ न फिजियोथेरापिस्ट प्लस ट्रेनरहरू पनि इन्क्लुड हुनुभएको छ आजदेखि। सो ओभरअल हेर्दाखेरि चाहिँ एउटा राम्रो प्याकेज हाम्रो देखिएको छ। सो होपफुली हामीले चाहिँ भनौँ न, हुन त हामीले लास्ट इयर चाहिँ बटम अफ the table थियो, तर पनि योपल्ट चाहिँ हामीले धेरै नै कुरा चाहिँ आफ्नो खेलमा चाहिँ सुधार देखाएर जुन लास्ट इयर हामीले रिजल्ट नराम्रो भएको थियो त्यसलाई चाहिँ हामीले राम्रो तरिकाले चाहिँ सुधार गरेर चाहिँ अगाडि बढ्ने आशा लिएको छु।
अब सिजन 1मा चाहिँ नि सबभन्दा भनौँ न सबभन्दा फर्स्ट नै एलिमिनेसनमा परेको टिम हो लुम्बिनी लायन्स होइन?
हजुर,
अनि त्यो रिजल्ट्सले अब यो सिजन स्टार्ट गर्दाखेरि कतिको प्रेसर हुन्छ?
त्यस्तो खासै हुन्छ, एभ्री सिजन चाहिँ डिफ्रेन्ट हुन्छ। कुनै पनि च्याम्पियन टिम पनि फ्रेस भनौँ न सिजनको लागि चाहिँ स्टार्ट गर्छ भने चाहिँ बटममा आएको टिमले पनि एउटा फेरि रिस्टार्ट नै गर्ने हो। अब त्यही हो, टुर्नामेन्टको स्टार्टिङमा कस्तो मोमेन्टम हुन्छ त्यसले भर पर्छ। मैले अघि नै भनिसकेँ, ओभरअल चाहिँ एउटा हाम्रो राम्रो प्याकेज छ योपल्टको चाहिँ, र प्लेयर्सहरू पनि एउटा भनौँ न सबै कुराहरू चाहिँ एउटा मेन्टेन गरेर अगाडि बढिरहेको छ। सो होपफुली चाहिँ यो सिजनमा चाहिँ हामीले धेरै नै राम्रो रिजल्ट ल्याउने आशा गरेको छु।
अब टिम सिलेक्सनको कुरा गर्दाखेरि तपाईँ कतिको सेटिस्फाई हुनुहुन्छ टिम सिलेक्सनदेखि यो सालको स्क्वाडको लागि?
होइन, एकदमै ठिक छ, एकदमै ठिक छ। फरेन प्लेयरको पनि जुन हाम्रो यो ब्यालेन्स गर्नुपर्ने थियो टिमको, जुन डोमेस्टिक लेभलले चाहिँ डोमेस्टिक लेभलको प्लेयरले चाहिँ जुन फुलफिल गर्दैन भने त्यो लेभललाई चाहिँ हामीले चाहिँ प्याक गरेको छु। ओभरअल एउटा राम्रो प्याकेज छ हाम्रो लुम्बिनी लायन्सको टिमको एज अ सबै प्लेयरको कुरा गर्दाखेरि। सो होपफुली मैले भनिसकेँ, एउटा राम्रो कम्बिनेसन छ। योपल्ट मैदानमा चाहिँ लुम्बिनी लायन्स चाहिँ भनौँ न गर्जिने छ भन्ने विश्वास छ।
अब अन्तिममा मेरो एउटा सानो प्रश्न, लुम्बिनी लायन्सको समर्थकहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
त्यही हो, अब जुन लास्ट इयर हामीले चाहिँ लुम्बिनी लायन्सलाई खुसी दिन सकेन, अभियसली यो वर्ष चाहिँ हामीले त्योभन्दा धेरै नै खुसी दिने एउटा आशा राखेको छु। र तपाईँहरू चाहिँ भनौँ न एनपीएल सिजन 2मा काठमाडौँ आएर चाहिँ लुम्बिनी लायन्सको सबै म्याचमा चाहिँ तपाईँहरूले सपोर्ट गर्नुहोस्, त्यही नै आशा गर्न चाहन्छु।
हस्, thank you.
धन्यवाद, नमस्ते।